globalawaz.com, विश्वको आवाज।
ग्लोबल आवाज समाचारमा यहाँहरूलाई स्वागत छ। म प्रकृति भाट। सुन्नुहोस् आजका प्रमुख समाचार। नेपाल कम्युनिस्ट पार्टी एमाले दशौं महाधिवेशन आयोजक कमिटी विघटन गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको आयोजक कमिटिको बैठकले यसलाई केन्द्रीय कमिटीमा रूपान्तरण गर्ने निर्णय गरेको हो। आयोजक कमिटिको निर्णयसँगै केन्द्रीय कमिटिको बैठक असार 18 गतेका लागि बोलाइएको छ। गत चैतमा प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता झलनाथ खनाल र माधव नेपाल पक्षको अनुपस्थितिमा आयोजक कमिटी गठन गरेका थिए। त्यस्तै बैठकले स्थायी कमिटीमा रामबहादुर थापा बादल, लेखराज भट्ट, टोपराज रायमाझी, मणि थापा, रघुवीर महसेठ, रघुजी पन्त, विष्णु निर्माल, बेदुराम भूषाललाई स्थायी राख्ने निर्णय समेत गरेको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेको दशौं राष्ट्रिय महाधिवेशन आयोजक कमिटिको बैठकमा शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठबारे प्रश्न। केन्द्रीय सदस्य जगत विश्वकर्माले मन्त्री श्रेष्ठबारे प्रश्न गरेका हुन्। जातीय विभेदलाई प्रश्रय दिने काम गरेको मन्त्री श्रेष्ठले राजीनामा दिनुपर्ने माग नेता विश्वकर्माले गरेका छन्। भारतको सिरम इन्स्टिच्युटसँग खरिद गरेको र सम्झौता अनुसार गत चैतमै आइसक्नुपर्ने कोभिड-19 विरुद्धको 10 लाख मात्रा कोभिसिल्ड खोप अझै 1.5 महिना नआउने भएको छ। आफ्ना 20% नागरिकलाई दुवै मात्रा खोप लगाइसकेपछि मात्र भारतले छिमेकी देशमा उपलब्ध गराउने प्रयत्न थाल्ने अडान राखेको छ। गत वैशाखमा नेपालमा भएको त्रिकोणात्मक T20 series आयोजना अधिकार जोरा इन्टरनेसनललाई दिएको थियो। नेपाल क्रिकेट संघको कार्यसमितिमा विवादका बीच जोरालाई 15 लाख रुपियाँ दिएर प्रतियोगिता आयोजना गर्न दिएको थियो। आयोजनाको व्यवस्थापनको जिम्मा पाएको जोराले प्रायोजन तथा टिकट बिक्रीबाट उठ्ने सबै रकम पाउने उल्लेख थियो। प्रतियोगिता सकिएको 2 महिना भइसक्दा पनि क्यानले नेपाल क्रिकेट संघले 15 लाख रुपियाँ अझै पाएको छैन। उत्तर अमेरिकी मुलुक क्यानाडामा अहिलेसम्मकै अत्याधिक गर्मी बढेको छ। मंगलबार त्यहाँ 49.6 डिग्री तापक्रम पुगेको थियो, जुन अहिलेसम्मकै बढी हो। बीबीसीका अनुसार क्यानाडाको ब्रिटिस कोलम्बिया स्थित लिङ्कनमा लगातार 3 दिनसम्म 45 डिग्री भन्दा बढी तापक्रमको गर्मी भएको हो। गर्मी हुँदा क्यानाडामा मात्रै शुक्रबार यता 130 जनाले ज्यान गुमाइसकेको भ्यानकुभर प्रहरीले जनाएको छ। मृत्यु हुनेहरू प्राय बिरामी वा वृद्ध वृद्धा छन्। उनीहरूको मृत्यु हुनुको प्रमुख कारण गर्मी नै भयो। यो सँगै ग्लोबल आवाज समाचार आजलाई यति नै। कृपया आजको समाचार सुनेर तपाईलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा लेखेर हामीलाई पठाउन नबिर्सिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरी बेल आइकन दबाउन नबिर्सिनुहोला। भिडियो मन परेमा एक लाइक अवश्य गर्नुहोला। ग्लोबल आवाज समाचार हेर्दै गर्नुहोला। धन्यवाद।
globalawaz.com, विश्वको आवाज।